राणाहरूले जनतालाई गाडी बोकाएको दृश्य धेरैले देख्नुभएको होला, तर त्यो गाडी बोक्ने ठाउँसम्म पुर्याउन 108 वर्ष अगाडि जे भयो त्यो सुन्दा धेरैलाई अनौठो लाग्न सक्छ। त्यो समय जब नेपालमा बाटोघाटो थिएन, त्यही बेला प्रधानमन्त्री चन्द्रशमशेरले आदेश दिए, चुरे पहाड खोपेर गाडी छिराउने सुरुङ बनाऊ। कुनै आधुनिक मेसिन थिएन। हथौडा र पसिनाको भरमा चुरे पहाडको डाँडो सिधै प्वाल पारेर छेडियो अनि गाडी ल्याइयो। क्रूर राणा शासनको समयमा बारा मकवानपुरको त्यो अँध्यारो सुरुङले नेपालको सान बढायो। 500 मिटर लामो एसियाकै पहिलो सुरुङ मार्ग 9 फिट चौडा र 10 फिट अग्लो थियो। सुरुङ मार्गको पस्ने र निस्कने बिन्दुमा पाले घरहरू थिए। गाडी आइपुग्दा पालेहरूले झन्डा हल्लाएर सङ्केत दिने गर्थे। राणाकालमा रक्सोलबाट अम्लेखगञ्जसम्म रेल चल्थ्यो, तर अम्लेखगञ्जदेखि हेटौँडा हुँदै भीमफेदी पुग्ने बाटो भने निकै कठिन थियो। चुरे पहाडमा ठाडो उकालो, घुमाउरो बाटो बनाउनुको साटो राणाहरूले अर्को उपाय सोचे, सिधै पहाड छेडेर सुरुङ मार्ग बनाउने। सुरुङ बन्ने बेलामा स्थानीयहरूले गीत पनि बनाएका थिए, हाम्रा राजा क्या अक्कलधारी, ल्याए मोटर चुरेमा भङपारी। यो सुरुङ चुरे पर्वत श्रृङ्खलाभित्र पर्ने भएकाले यसलाई चुरिया सुरुङ नाम दिइयो। 100 वर्ष अघि नेपालमा सुरुङ मार्फत गाडी चल्थ्यो भन्दा विश्वास गर्न कठिन हुनेहरूको लागि हेटौँडा बजारबाट करिब 9 किलोमिटर दक्षिणमा बारा र मकवानपुरको सिमानामा राणाकालमा बनेको सुरुङ मार्ग अहिले पनि देख्न सकिन्छ। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी साधन सञ्चालन हुँदै आएको थियो। विक्रम सम्वत 1974 सालमा सुरु गरिएको चुरिया सुरुङ बन्न 2 वर्ष लागेको थियो। त्यो समयमा मालवाहक र साना सवारी साधनहरू चलाउन सकिने आकारमा सुरुङ बनाइएको थियो। मानिसहरूले हाते औजारको प्रयोग गरेर पहाड नै खोपेर बनाएको सुरुङमा चुना सुर्की प्रयोग गरिएको छ। सुरुङ मार्गको दुवैतर्फको भित्तामा लहरेसँग ढुङ्गाहरू राखिएका छन् र खोपाहरू कुदिएका छन्। सुरुङमा माथिबाट माटो नभासियोस् भनेर फलामको डन्डी, काठ र सिमेन्ट जस्तै लाइम कङ्क्रिट प्रयोग गरिएको छ। राजमार्गको तर्फबाट प्रवेश गर्दा यो सुरुङ चुरियामाई मन्दिरमा निस्कन्छ। विक्रम सम्वत 1974मा चुरिया डाँडामा सुरुङ खन्ने क्रममा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरको सपनामा देवीले मेरो मार्गमा सुरुङ नखन्न भनेपछि कुनै अप्रिय घटना नघटोस् भनी हाल सुरुङको मुखभन्दा दक्षिणतर्फ मन्दिर स्थापना गरेर सुरुङ खनिएको किंवदन्ती छ। उक्त सुरुङले त्यति बेला नेपालको जनजीवन निकै सहज बनाएको थियो। काठमाडौँ लैजाने सबै सामान अम्लेखगञ्जसम्म रेल मार्फत ल्याइने र त्यही सुरुङ मार्ग हुँदै चल्ने गाडीले भीमफेदीसम्म सामान पुर्याइन्थ्यो। काठमाडौँसम्म पुग्ने सडक नभएकाले भीमफेदीबाट भरिया लगाएर काठमाडौँसम्म सामान पुर्याइन्थ्यो र यही भीमफेदीबाट राणाहरूले चढ्ने गाडी पनि भरियाले बोकेर काठमाडौँसम्म पुर्याउँथे। सन् 1950 ताका नेपालको खानीसहित भौगर्भिक अवस्था अध्ययन गर्न स्विस भूगर्भविद टोनी हेगन नेपाल आएका थिए। टोनी हेगनले जब नेपालमा पहिलो पटक यो सुरुङ देखे उनी अचम्ममा परे। आफ्नो पुस्तक the Himalayan kingdom of नेपालमा यो सुरुङ एसियाकै पहिलो मानव निर्मित सुरुङ हुन सक्ने बताएका छन्। भारतमा समेत सुरुङ नबनेको अवस्थामा नेपालमा यस्तो सुरुङ देख्दा आफू खुसी भएको कुरा पुस्तकमा उल्लेख गरेका छन्। यो सुरुङ मार्ग हाल प्रयोगमा छैन। सुरुङ मार्गबाट विक्रम सम्वत 2020 सम्म सवारी साधन सञ्चालन हुँदै आएको थियो। प्रजातन्त्र पुनर्स्थापनापछि त्रिभुवन राजपथ बन्यो। त्यसै क्रममा यो सुरुङ मार्गको बीच खण्डमा विस्फोट गराएर भत्काइयो र त्यसैमाथि सडक बनाइयो। विभिन्न अन्तर्राष्ट्रिय पुस्तकहरूमा समेत चर्चा गरिएको यो सुरुङ विगत कयौं दशकदेखि अलपत्रमा थियो। सुरुङ मार्गको सुरुमा 500 मिटर निर्माण गरिएकोमा हाल 225 मिटर मात्रै बाँकी छ। भूकम्पपछि यो सुरुङ मार्ग थप जीर्ण बन्न पुगेको थियो। मर्मत सम्भारको अभावमा पुरिएर अवरुद्ध बनेको सुरुङ मार्ग जीर्णोद्धार गरिएको छ। सुरुङभित्र सरसफाई गरिएर बत्तीसहित खुल्ला गरिएको छ। अहिले सुरुङ मार्गभित्र बत्ती पनि जडान गरिएको छ र पर्यटकहरूले टिकट काटेर घुम्न सक्ने व्यवस्था पनि गरिएको छ। सिभिल इन्जिनियर ब्रिगेडियर जनरल डिल्लीजङ्ग थापाले यो सुरुङ मार्ग डिजाइन गरेका थिए। थापाले अम्लेखगञ्जदेखि भीमफेदीसम्म सडक पनि डिजाइन गरेका थिए। डिल्लीजङ्ग थापाले आफ्नो कार्यकालमा मुलुकमा 12वटा महत्त्वपूर्ण भौतिक संरचनाको डिजाइन साथै निर्माण गराएका थिए। चुरिया सुरुङ, हेटौडा काठमाडौँ रोपवे, विक्रम सम्वत 1990 सालको भूकम्पपछि भत्किएको धरहरा र घण्टाघरको पुनर्निर्माण, काठमाडौँमा रहेको राणाहरूको दरबार, नेपालको प्रथम कार्यालय डिल्लीबजार चारखाल अड्डा, नेपालको प्रथम रेलवे जनकपुर जयनगर रेलवे निर्माण तथा 1990को भूकम्पबाट भत्किएको शीतल निवास पनि पुनर्निर्माण गराएका थिए। यिनै सिभिल इन्जिनियर डिल्लीजङ्ग थापाको सम्मानमा मूर्तिकार लक्ष्मण भुजेलले निर्माण गर्नुभएको अर्धगतको शालिग चुरिया सुरुङ र मन्दिरको छेउमा देख्न सकिन्छ। नेपालका पहाडहरूले धेरै कथा लुकाएका छन् र चुरियाको यो कथा सबैभन्दा अद्भुत अध्याय हो। पहाड प्वाल पारेर बनाएको यो सुरुङ आज बन्द छ, तर नेपालको यात्रामा यसको महत्त्व इतिहासले कहिले भुल्दैन। यदि तपाईँलाई नेपालको इतिहासमा आधारित यस्तै रोचक कथा हेर्न मन छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्।